मोलेर खाने ग्रेभी जस्तो हुन्छ है।
एक ठुङ त हानेर जस कारेको त परेको नि फुत्क्यो नि। हेलो एन्ड नमस्ते सबैजनालाई, आजको ब्लगमा नि स्वागत छ। अनि आज चाहिँ काले र म दुईजना रापाला हान्न आएको, यस्तो ठाउँ चेक गर्न आएको यहाँ दमसरीमा। ठाउँ चाहिँ यस्तो छ, ठाउँहरू त ध्वस्तै बनाइदियो रहेछ, पहिला जस्तो नरहेछ। अब के कसो हुन्छ, अब रापाला नि धेरै भएर हानेको, अब पर्छ कि पर्दैन अब हेरौँ। ठाउँ चाहिँ यही हो। भोटी हो क्या? ए बाम एउटा मात्रै परेर रहेछ। यो पुल बनेपछि दामी हुन्छ झन्। ल ल, आज मैले पार्ने सहर किनकि आज पर्छ पर्छ जस्तो टाइपको फिल भयो क्या। ए 10-12 किलोको परेर हुन्थ्यो नि अब।
हामी चाहिँ यहीँ बनाएर जाउँ रापाला।
रापाला हुन्छ हुन्छ, भत्किनु होला नि पुल त। ल ल, यो जुनियाको फेभरेट रड पर्छ कि पर्दैन रहेछ। अस्ति त परेको र तिनवटा पिस चाहिँ। एउटा मान्छेले के भनेको कमेन्ट गर्थ्यो कि कुन कम्पनीको नामै थाहा छैन मलाई। सस्तो खालको नि।
सिमानो भनिदिनु होला। सिमानो ओरिजिनल हो दाइ। सिमानो कि दाइ चाइनिज भनिदिनु होला।
धेरै त हुन्छ होला नि है।
ठ्याक्क मुनिको बस्नु।
मैले पारेँ भने त यार एक्लै आइदिन्थ्यो होला। परेको फिलिङ चाहिँ लिन पाएन। झ्यालो नि। खास चाहिँ हामी लेउ खेल्ने भनेको हल्का पानी यस्तो धमिलो भएर नि लेउ खेल्न मिल्दैन, त्यो रापाला नै खेलौँ भनेर। ल अब रापाला हामीले हानिदिने बाटोभरि दुईजना मात्रै आएको। अहिले फेरि सुशील अहिले आउँछ होला, सुशील अहिले जिममा गयो। यो चाहिँ जुनियाको फेभरेट रड हो, यहाँ नन परिरहेको छ कि जुनियालाई यो रडमा चाहिँ। त्यही भएर अब मलाई नि पर्छ कि भनेर आसमा यो रड लिएर आएको म चाहिँ। कतातिर हान्ने, उता कि यहीँ तल? हुन्छ हुन्छ। अझै अर्को नयाँ लोकेसन हेर्नु लागेँ, यहाँनिर राम्रै रहेछ लोकेसन। अब जस्ट हेर्दै गरौँ न, अब कति कस्तो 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 ठाउँ बनाइदिए रहेछ बाढीले। खप गर्मी। यहाँ हुन्छ।
तिमीले ट्राई गर नि।
ल ल।
माथिले हान्ने।
कता कता हान्ने?
यहाँ बस्ने। अँ माथिको। ढुङ्गा पछाडिबाट के? हो रडलाई अब रड उठाएर यता यता कटाउने, यता झार्यो, यता कटाएर अरू एकछिन बेर ल्याउने, अब फेरि उता लैजाऊ रड। अँ त्यस्तै नि के।
ल केटा नि फाइनल्ली आयो। यहाँ सोसल कपडा धोएर बसेको थियो, धोएर नि भ्याइरहेछ। हामी चाहिँ ऊ त्यहाँ हान्दै थियो माछा हान्दै थियो रापाला, एक घन्टासम्म हानेको थियो। अझै काले हानिरह। अब एकछिन अब खाजा केटाहरूले मासु सासु ल्याख, अब त्यही खाजा बनाउनु पर्ला, भुक्नी लाख। अब खाजाहरू बनाउनु र अब सहर हान्ने भनेको नि राति नै होइन। लोकेसन त राम्रो छ अहिले, अहिले त राम्रो रहेछ यताको चाहिँ, ठिकै रहेछ। यस रापाला खेल्ने लायकको लोकेसन रहेछ। ल जम्मै चुलो बनाऊँ, खाजा खानु पऱ्यो। चुलो त्यो ढुङ्गा ठिक होला है, यो त्यो। पुरा धनियाँ मसला। मासु चाहिँ पाक्यो, तर चुरा ल्याउन बिर्सेर रहेछ। अब मासु है चाउचाउ खाने अब केटाहरू। ल।
पिरो भएर चाहिँ।
अँ, सुप भने उस मात्रै हालिन्छ त, राराको उस मात्रै कि सुप नबिनाको। ठिक हुन्छ, पिरो टक्क छ।
मस्त मोलेर खाने ग्रेभी जस्तो हुन्छ अरे।
ल केटाहरू चाहिँ यता रापला अब खाजा खाएर रापला सुशील उता रापला हान्न गयो, अनि काले उता हान्दैछ। कालेले भर्खर अघि कति ठुलै मात्र के अरे 1.5-2 किलोको कत्ले फुच्कायो रापलामा। अनि म चाहिँ अब म र दुईजना चाहिँ नुहाएर अब फ्रेस भएर टक्क लगाएर रापला हान्छु। अब चाहिँ हामी दुईजना नुहाउँछौँ। ल अहिले अब पऱ्यो भने अब भिडियो आउँछ। ल अब यसो यता यो मूलको पानीमा नुहाएर अब म नि अब रापला हान्न गएँ। कालेहरू सबै हान्दैछ, के कसो हुन्छ हेरौँ। अब सबैजना रापलामा हानिराखेको अरे। कालेले एउटा फुत्काइहाल्यो, यहीँ फुत्काएको थियो अरे कालेले। दिन त कुदेको थियो भन्दा अरे, त्यहाँबाट पुत्त भए फुत्किहाल्छ, राम्ररी हुक नभएको रहेछ। ल अब के कसो हुन्छ। अब हान्ने टाइम भनेको नै राति नै हो क्या माछा के अरे रापलामा चाहिँ। त्यो भएर अब 8-9 बजीसम्म खटिन्छ, अनि त्यसपछि घरतर्फ पर्छ कि पर्दैन अब हेरौँ अब के हुन्छ त। म चाहिँ काउन्टडाउनमा हानेको, अब कुन हो कुन अब के काउन्टडाउन भन्छ के अरे केटाहरूले। 5 नम्बर थियो रापलामा। ल आजलाई यति नै। केटाहरूले सबै आमामा, काले कति धेरै रापला हो।
रापला रापला हो यो।
सुशीलको कताको सुशील कलेक्सनै कलेक्सन छ केटाहरूको त।
कलेक्सन।
आउँदैछ अब कति पुरानो कलेक्सन। ल के के म त नाम केही थाहा छैन। कोही फ्लोटिङ काउन्टडाउन के के स्याड्राप रे इलाइट रे यता पनि छ अझै। ए, कलेक्सनै कलेक्सन छ केटाहरूसँग चाहिँ। ल पानी पनि धमिलो आयो, अब माछा सह चाहिँ परेन, ठिकै छ नपरे नि जो छ यतिकै। खास हामी चाहिँ भन्ने त आज ठाउँ मात्रै हेर्न आएको कि कस्तो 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 बनेर रहेछ भनेर। अब नेक्स्ट टाइम अब टक्क लगाएर टेन्सन ल्याएर क्याम्प स्याम्प गर्न आइन्छ नि त।
के अरे सधैँ ठाउँ मात्रै हेर्न आएको भन्छ
ठिकै छ। अर्को अब नेक्स्ट टाइम पर्ला नि। आज जोस् एक ठुङ त हानेर जस कारेको त परेको नि फुत्क्यो नि। ल ठिकै छ, ल ठाउँ चाहिँ पायो। अब ल अब आउने अर्को नेक्स्ट भ्लगमा भेटौँ न। ल अब बाई।